I love you, and that's why I speak these things to you.
यो मूर्ति पूजक हो।
I speak these things to you because I love you.
किनभने म यो कुरा भन्दछु कि तिमीहरूले सत्य जानौ र सत्यले तिमीले छुटकारा पाउनेछौ।
And I know.
You shall know the truth and truth shall make you free.
Amen. And we need deliverance.
हामी चाहिँ छुटकारा पाउनुपर्छ, हामीले छुटकारा पाउनुपर्छ।
That's what it says here.
यो यहाँ लेखेको छ,
Come out from among them,
तिनीहरूको बिचबाट तिमीहरू निक्ली आइजाऊ।
separate yourself,
Be separated, come out from them.
and touch no unclean thing.
Touch not unclean thing, अपवित्र चिजहरू नछोऊ।
And then I will receive you.
त्यसपछि म तिमीहरूलाई ग्रहण गर्नेछौ, तिमीहरू मेरो छोराछोरी हुनेछौ भने परमेश्वर होइन।
Beloved brothers and sisters,
यो प्यारो भाइ दिदी बहिनीहरू
in all the religions, people think they are correct.
हो, सबै आलम्बेमा रहेका अनि धर्म आलम्बेमा रहेका सबै कुराले आफ्नो आफ्नो धर्ममा सत्य हो, अरू व्यक्तिको पनि सोच्छ।
When we reached the hotel,
होटलमा आइपुगेपछि
after some time, I have heard this Muslim singing.
हामी होटलमा प्रवेश गऱ्यो, तब त अल्लाह भन्ने कराएको थियो, हामी सुनेको थियौँ।
Allah. In every religion, people think that they are correct.
हरेक धर्म आलम्बे चल्नेहरूले हाम्रै धर्ममा सत्य हो, हाम्रै ठिक हो, अरू सब व्यक्तिको पनि सोच्छ।
But how? But how? Based on what?
त्यसको सिद्धान्तको जग कहाँ हो तिनीहरूको?
Because they feel good.
हो, यो गर्दा प्रसन्न छ तिनीहरू, खुसी मान्दछ, राम्रो मान्दछ।
But feeling will not save you. The truth will save you.
तर सब अनुभव अनि रमाइलो अनि मिठो खान पाउनेले स्वर्ग पुऱ्याउँदैन।
And the Christian religion is not different from Islam.
हो, क्रिस्चियन धर्म पनि इस्लाम धर्ममा त केही फरक छैन।
It's all the same religion.
Same religion, religion religion त हो नि, एकै डेङ्गु मुला त हो।
And Jesus Christ did not bring us any religion.
प्रभु येशूले विभिन्न विभिन्न किसिमको आलम्बेहरू, धर्म नीतिहरू संसारमा लिएर आएन प्रभु येशूले।
Jesus Christ brought us salvation.
प्रभु येशूले हाम्रो उद्धार ल्याउनु भयो, मुक्ति ल्याउनु भयो, अनन्त जीवन ल्याउनु भयो।
And with that we can come back to the first scripture which we have read.
हामीले पहिलो पढेको त्यसमा हो।
What was it? 1 Corinthians 5.
मेरो अनुवाद पनि ठिक छैन है, म त केही नजानेको मान्छे हो।
Again, I made a mistake again. 2 Corinthians 5, of course.
Second Corinthians chapter 5, Second Corinthians chapter 5।
First, there was a message of reconciliation.
पहिलोमा मिलापको एउटा कार्य थियो।
Then God was in Christ reconciling the world with himself.
त्यसपछि स्वयं परमेश्वरले आफ्नो पुत्र प्रभु येशूको शरीरमा बास गरेर हामीलाई मिलापमा ल्याउँदै हुनुहुन्थ्यो।
And this word of reconciliation he has put unto us.
त्यो मिनिस्ट्री अफ रिकन्सिलिएसन, मिलापको कामलाई हामीलाई सुम्पिनु भयो, हामीले अहिले गरिरहेको छौँ।
And now then we are ambassadors for Christ.
त्यस कारणले हामी पावल प्रेरितले भन्दै थियो कि हामी ख्रिस्ट येशूको प्रभुको Ambassador भनेको के भन्छ, राजदूत, प्रभु येशूको राजदूत हो हामी अहिले।
You can read verse 20. You can read 2 Corinthians 5, verse 20 and 21.
Second Corinthians 5, second 20 and 21 5 को।
दोस्रो कोरिन्थी 5:20 र 21 हामी पढ्नेछौँ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ
यसकारण हामी ख्रिस्टका राजदूतहरू हौ, राजदूत।
र परमेश्वरले हामीद्वारा
र परमेश्वरले हामीद्वारा
अनुरोध गरिरहनु भएको छ,
अनुरोध गरिरहनु भएको छ ख्रिस्टकै पक्षमा, हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू
ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ,
परमेश्वरसँग मिलापमा आइजाऊ, किनकि हामी
किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता
उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर
बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई
पाप नचिन्नु नहुन, पाप चिन्नु नचिन्नु हुनेलाई परमेश्वरले
हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो।
हाम्रो खातिर पाप बनाउनु भयो। He became sin for us.
Amen.
Amen.
Beloved, salvation was not a cheap thing.
हो, हाम्रो उद्धार मुक्ति यो चाहिँ सस्तो छैनौ।
God himself saved us.
परमेश्वर स्वयं आफैले हामीलाई बचाउनु भयो।
He himself was in Christ.
हो, आफै नै ख्रिस्टको शरीरमा बास गर्दै अब हामी मिलापमा ल्याइरहन्थे।
And we needed this divinity, this God to be in Christ,
हो, त्यो हाम्रोले पुजिरहेको परमेश्वरले हामीले चिन्नुपर्छ उहाँ को हुनुहुन्छ भन्ने,
because we needed eternal life.
किनभने हामी अनन्त जीवन चाहिन्छ।
And only in God is eternal life.
परमेश्वर स्वयं अनन्त जीवन हुनुहुन्छ।
Jesus Christ was not some good man.
प्रभु येशू एउटा साधारण मान्छे, एउटा असल मान्छे मात्रै होइन।
No, he was God manifested in flesh.
He himself was a God manifest in the flesh. के भन्छ त्यसलाई?
आफै शरीरमा
आफ्नै परमेश्वरले शरीरमा प्रकट हुनुभएकोलाई येशू थियो।
Blessed
परमेश्वरले शरीर लिएर आउनुभयो भने येशू थियो।
be the name of the Lord.
हाम्रो प्रभुको नामको धन्य होस्।
So in all the scriptures which we have read,
हामीले जो जति अहिले पढेको थियो, मत्तीको 15:25 पढ्यो, सेकेन्ड कोरिन्थियन 6 पढ्यो, Ephesians 5 पढ्यो।
Matthew 25, 2 Corinthians 6, Ephesians 5, all those scriptures speak about cleaning ourselves
हो, सबै कुराले बताउँछ कि हामी पवित्र हौँ, निष्कलङ्क हौँ, निर्दोष हौँ।
for the coming of the Lord.
प्रभु यीशुको आगमनको बारेमा हामी शुद्ध हौँ र सिद्ध हौँ भन्ने कुरा त हो।
And now let me touch this briefly.
हो, सबै त थोरै म यहाँ अन्तको समयमा भन्न चाहन्छु।
In Matthew 25, it speaks about the virgins.
हो, मत्तीको 25 अध्यायमा चाहिँ बुद्धिमती कन्या, पवित्र कन्याको बारेमा लेखिएको छ।
And children are out, so we can speak openly as adults.
हो, हामी चाहिँ के भने बच्चा बच्ची यहाँ छैनन्, हामी बुढापाकाहरू हुन्।
You all know what the virgin is.
हो, कन्या भनेको के हो?
It's a girl which was not yet touched by any man.
Virgin कन्या भनेको कुनै मान्छेसँग यो सम्बन्ध न, शारीरिक सम्बन्ध नराखेको, कुनै मान्छेले नछोएको, यो उसलाई कन्या भन्छन्।
And our Lord has taken this example in connection with the rapture.
यो बारेमा यो जसै हामी रेप्चरमा उठाइ लगिनेछ, माथि उठाइ लगिनेछ, त्यसको बारेमा लेखेको हो।
Our Lord took this example in connection with the state of the church in our time.
हाम्रो समयमा उहाँको दुलही मण्डलीको यो
Before, yes, condition.
condition, उसको कन्डिसन पनि के हो, परिस्थिति कस्तो हुन्छ भन्ने कुरामा जोड दिएको हो।
Before the bridegroom comes to take the bride home,
हो, वचनको दुलहा ओर्ली आउँछ, वचनको दुलही उठाएर जान्छ, त्यही बारेमा अगाडिमा के हुन्छ?
she must be brought to the virgin condition.
त्यो मण्डली चोखो पवित्र कन्याको स्थितिमा ल्याउनु पर्छ।
And certainly it doesn't speak about body.
शैतान त्यसैले शरीरको बारेमा भनेको होइन,
The language here is spiritual.
यो भनेको अर्थ चाहिँ कुनै अस्पृश्य आत्मिक कुरा हो।
And the virgins, those 10 virgins, they are virgins because they are not touched by any man.
यहाँ 5 10वटा कन्याको बारेमा लेखेको छ। कन्या पनि कन्या नै हो, पवित्र हो, कसैले नबितुलेको हो।
They have not received any other seed, only the seed of the Word of God.
तिनीहरूले अरू कुनै बिउ जमाएको थिएन, सिर्फ पवित्र परमेश्वरको वचनको बिउ मात्रै अँगालेको थियो।
A woman or girl which receives the seeds is not a virgin anymore.
कुनै पनि स्त्रीले, केटीले लोग्ने मान्छेको बिउ प्राप्त गरेपछि त्यो कन्या भनिँदैन।
And there are so many people sowing the seed in all the religions.
हो, धर्म अवलम्बीहरूले आफ्ना आफ्ना बिउ सरेको छ।
In Christianity, everybody is sowing, sowing.
हो, चाहिँ त्यो क्रिस्चियनिटीभित्र पनि आफ्नै बिउ सरिरहेको, ठाउँ ठाउँमा के बिउ सरिरहेको छ।
Catholics are sowing teachings about Mary.
हो, क्याथोलिकहरूले क्याथोलिकको बिउ सर्दै गएको छ।
They are sowing teachings about the saints in heaven.
के सेन्ट भने के हो?
The saint.
saint भने के हो? What is saint? Saint भने परमेश्वरको जनहरू।
Then they are sowing the teaching about Trinity.
सन्त हुन्।
त्यो त्रि एक परमेश्वरको सिद्धान्तको बिउ सरिरहेछ।
And how can somebody be a virgin if he received the seed from somebody who is not Jesus Christ?
हामीले कुनैको बिउ हामीले प्राप्त गरिसक्यौँ भने हामी कसरी कन्या हुन सक्छौँ?
So can you understand how important it is just to receive what God is speaking?
परमेश्वरले के भनिरहेछ भन्ने कुरामा हामी ध्यान दियौँ।
There will be even foolish virgins.
त्यसैमा भने फुलिस मूर्ख कन्याको कुरा पनि छ।
Because God has given us the light in our time,
हाम्रो समयमा वचनको उज्यालो दिनुभएको छ,
a revealed word.
वचनको वचन खोल्नु भएको छ हामीलाई।
You can read, brother, Psalm 119, verse 105.
Psalm 119, Psalm भजन सङ्ग्रह 105,
Thy word is a lamp unto my feet.
119, 119, 105, 119 को 105।
Yes. Verse 105. Thy word is lamp unto my feet and a light unto my path.
लु पढौ।
तपाईँको वचन
तपाईँको वचन
मेरो गोडाको निम्ति बत्ती
मेरो खुट्टाको निम्ति बत्ती, मेरो बाटोको निम्ति उज्यालो हो।
र मेरो बाटोको निम्ति उज्यालो हो। आमेन।
So these five virgins, wise virgins from Matthew 25,
मत्तीको 25 अध्यायमा हामी देखिरहेको 10वटा कन्याहरूले पनि
They will have the light of the Word of God.
तिनीहरूको वचनको ज्योति थियो, तिनीहरूमा वचन जान्दथ्यो।
They will not only have the letter,
तिनीहरूले लेखेको वचन पढेको मात्रै होइन,
because letter is not a light.
किनभने यो लिखित वचन त लाइट होइन,
It must be revealed by the Holy Spirit.
त्यो चाहिँ पवित्र आत्माले उसको प्रकटीकरण गर्नुपर्छ।
And then it shines like a bright star, as Peter writes.
त्यसपछि उज्यालो हुन्छ। पत्रुसले लेखेको थियो
It shines in darkness.
वचन
Prophetic word shines in darkness.
विज्ञानको अँध्यारो।
अन्धकारमा चम्किन्छ।
Yes, 5 wise virgins
यो 5वटा बुद्धिमती कन्याहरू थिए, तिनीहरूले त्यो ज्योति बोकिरहेको थियो।
carrying the light. Do you have the light?
हो, यही को प्रश्न हो, तिमीहरूसँग पनि यो ज्योति छ कि छैनौ?
Do you have the word of God which was revealed in our time?
यो समयमा परमेश्वरले प्रकट गरेको वचन तिमीहरूको छ कि छैन, प्राप्त गरे गरेनौ भन्ने प्रश्न हो।
Beloved, these are not my words. This is the word of God.
यो मै भनेको होइन, यो वचनमा लेखेको मैले स्मरण गरेको मात्रै हो।
Those 5 who had the light, they entered in.
त्यो 5वटा बुद्धिमती कन्याहरू तिमीहरूको बत्ती थिए, बत्तीको अनुसारले दुल्हासँग बिहाको हलमा पसे, त्यसले ढोका बन्द भयो।
When the bridegroom came, he took them.
दुल्हा आएपछि तिनीहरूलाई बिहाको भोजमा, बिहाको हलमा प्रवेश गरेर ढोका बन्द भयो।
And then the doors were shut.
हो, ढोका बन्द भयो।
Don't wait until the time the doors will be shut.
त्यतिसम्म पर्खिने होइन, हामी जानै पर्छ।
Receive the revealed word of God today.
परमेश्वरले प्रकट गरेको आजको वचन मन्ना, फ्रेस मन्ना,
Don't touch anything unclean which does not come from God.
पवित्र मन्ना, ताजा मन्ना, तातो मन्ना हामीले खानुपर्छ।
Everything what does not come from God is unclean thing.
जो जति छ परमेश्वरको ओरबाट, परमेश्वरबाट नआएको चिजलाई हामीले त्यो निकाल्नुपर्छ, त्यसलाई फ्याँक्नुपर्छ।
Let me speak openly.
म यो कुरा म बताउन चाहन्छु, इस्लाम धर्म परमेश्वरबाट आएको हो।
Is Islam from God? It's an unclean thing.
त्यो चाहिँ परमेश्वरमा अनक्लिन थिङ हो, त्यो अपवित्र चिज हो।
But also let me ask another way.
अर्को प्रश्न पनि म सोध्छु, हो क्याथोलिकबाट आएको सिद्धान्त, क्याथोलिक चर्च परमेश्वरबाट आएको हो?
Is Catholic teaching, is it from God?
Is it from God? परमेश्वरबाट आएको हो?
Or was it introduced by men?
हो, मानिसले मात्रै प्रचार गरेको होइन त्यो।
Because it was introduced by men, is a man's seed,
त्यो चाहिँ मानिसको बिउ हो त्यो।
and it does not have any eternal life in itself.
त्यसैमा अनन्त जीवन छैन, उद्धार छैन, मुक्ति छैन।
Only the children of denomination are being born, not children of God.
त्यो त्यसमा विभिन्न थरीका मण्डलीको सिद्धान्तहरू निक्लै आएको, बढ्दै आएको, तर परमेश्वरको छोराछोरीहरू त्यहाँ भएको होइनन्।
Beloved brothers and sisters, we are coming back to the basics.
हामी परमेश्वरको सकल वचनमा आइरहेको, फिर्ता आइरहेको छौँ।
Because today everybody believes that he will be in heaven. Everybody believes today
आज सबै मान्छेले विश्वास गर्छ आज, हो म स्वर्ग जानेछु, स्वर्गमा बस्नेछु।
that he will be in heaven. But where is the guarantee?
तर ग्यारेन्टी कहाँ छ त्यो?
They don't believe like the five virgins.
हो, 5वटा बुद्धिमती कन्याहरूसँग विश्वास थियो त्यो सारा हामीमा।
They don't care about the revelation of the Word of God, which God has promised and gave us. They don't believe in the revelation of the Word of God,
तिनीहरूले परमेश्वरको वचनको रहस्य
as God promised for our time.
हाम्रो समयमा प्रकट भएको चाहिँ जानेन पर भयो।
We can read it in Daniel, in the last chapters.
Yeah, there.